साह्रो हेप्छ त अनि कति हेप्छ थाहा होला नि तिमीहरूलाई। त्यसको घन्टीसँगै खेल्छु म, हो घन्टीसँगै खेल्छु लुसीपर सुसीपरहरू। यत्रो म मेरो कुरा पहिला
कति वर्ष पुग्नुभयो आमा?
हुन्छ
त्यो लुसीपर सुसीपरहरू घन्टी सन्टी दाइन कुरकुचेलाई टेकेर ठाडो हुने मलाई साह्रो रिस उठेको छ, मोबाइलमा हेर्छु कि।
हो त, ल हुन्छ, म गर्छु त्यो काम।
बाबु
ल ल यहाँ टाउकोमा हात राखिदिनु।
ल ल एकदम यो मेरो खोला नाला सपारिदिनु ल, एकदम भाग्यमानी।
ल हस् भइहाल्छ।
आमा पनि हेर्छु, बुहारी पनि हेर्छु, नाति पनि हेरिरहन्छु क्या फेसबुकमा।
म खतरा मान्छे हो है।
एकदम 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 ठिकठाक पारेर हिँड्नु, कोहीसँग घटी नहुनु हो है।
म खतरा मान्छे हो। ल अवश्य हुन्छ, सगरमाथा।
एकदम
हजुर, अहिले गाउँमा यसरी प्रचार बोकेर बाँड्दै हिँड्नुहुन्छ, भोट माग्नुहुन्छ तपाईँ?
समान।
अनि
किन माग्दिन? समान हुनुपर्छ, समान अधिकार हामीले पाउनुपर्छ।
हजुर,
किन पाइएन?
छोराछोरी कति? हजुर, छोराछोरी कतिवटा दाजु?
छोराछोरी मेरो 13 जना,
आफ्नै बालबच्चा 13 जना?
आफ्नै दुई गुण छ, फटाइ गरियो।
अहिले ए दुई जेठी कान्छी। ए होइन, त्यो त तपाईँको।
सामन्तीले हामीले अति गर्यो, जातीय भेद गर्यो।
हजुर,
जातीय भेद हुँदैन।
विभेदमा पर्नुभयो तपाईँ पनि।
यो पहिलेदेखि हो, पहिलेदेखि सामन्ती हुनु चाहन्न म।
ए ए हजुर, अहिले गाउँमा यसरी प्रचार बोकेर बाँड्दै हिँड्नुहुन्छ, भोट माग्नुहुन्छ तपाईँ?
समान।
अनि
किन माग्दिन? समान हुनुपर्छ, समान अधिकार हामीले पाउनुपर्छ।
हजुर,
किन पाइएन?
छोराछोरी कति? हजुर, छोराछोरी कतिवटा दाजु?
छोराछोरी मेरो 13 जना,
आफ्नै बालबच्चा 13 जना?
आफ्नै दुई गुण छ, फटाइ गरियो
अहिले ए दुई जेठी कान्छी। ए होइन, त्यो त तपाईँको भाग्यले जुराएको पो त।
होला, कर्म लानले।
त्यति बेला ऊ दाजु लु लु मेयर साहब
दाजु नमस्कार। तपाईँ पनि हाम्रो
नमस्कार।
आइपुग्नु भयो है ल।
प्रचारकै हुनुहुँदो रहेछ।
ल पिताज्यू, तपाईँलाई ईश्वर भगवान्ले रक्षा गरोस्, रक्षा गरोस्, रक्षा गरोस्, रक्षा हुनुपर्छ, हाम्रो विजय हुनुपर्छ।
तपाईँ पनि हजुर, ल हजुरलाई गुड गर्छु, ल थोरै सानो गुड गर्छु। हो हो हो, मलाई गर्छ। ल दाजु अहिले ल हस् अवश्य।
ल भोट माग्नु हिँड्नु न दाजु, अब तपाईँ पनि अब मेयर साहब माग्छ।
उहाँलाई हेरेर दिइराखेको रहेछ हामीले, उहाँले दिएको हो त्यो।
म बाँड्छु,
ए ल
ए त्यो कसले दिएको थियो? हाम्रो कसो दाजुले दिनुभएको?
म बाँड्छु,
तपाईँ कसले दिएको त्यो?
सबैले बाँडिदिनु।
है, कसले दिया हो?
अलिक धेर हुन्छ हौ त्यो, अलिक धेरै दाजु। आधी चाहिँ हामीले कसले?
अलिकति यो आधी दिन्छु, दिनु ल। चिन्ह माटो है, अस्ति पनि आएको थिएँ, फेरि आउनु।
को दाइले?
ल ल है, ल ल जाउँ।
कसले को दाइले?
समष्टि सन्चै हुनुहुन्छ? भद्र सापाङ भन्ने मान्छे माटो। ल
तपाईँले सुन्नुभयो?
हजुर हजुर दाइ, हजुर दाजु, यस्तो छ, यस्तो हेर्नु है।
यता हुनु नि, यहाँ नि,
मलाई चिन्नुहुन्छ? मलाई चिन्नुहुन्छ? चिन्नुहुन्न होला नि। ल केही छैन, यस्तो चिन्हमा भोट हाल्नुपर्छ।
यहाँ म के मागे भने जान्दैन कि, जान्दैन कि।
ल होइन, जान्नुहुन्छ त?
एकछिन सुन्नु नि, यहाँ छाप नि, यहाँ लाउने राख्ने
जान्छु, जान्नुहुन्छ। हो यस्तोमा हो हो, ल है त। ल
होइन नि, तपाईँले गल्ती गर्नु। यहाँ छाप लाउने ठाउँ राख्ने।
ल लिनुहोस् है, मेरो फोटो मैले दिएँ यहाँलाई, मैले सानो टिका लगाइ, टिका त भयो, मलाई टिका भयो।
नमस्कार।
यहाँ यहाँ बस, यहाँ यहाँ पहिला म सगत गर्छु, म उठ्नु सक्दिनँ बाबु, बिमारी छु एकदम।
ल ल भयो भयो, ल ल ल ल
यहाँ हेर मेरो कुरा पहिला, त्यो लुसीपर सुसीपरहरू घन्टी सन्टी दाइन कुरकुचेलाई टेकेर ठाडो हुने मलाई साह्रो रिस उठेको छ, मोबाइलमा हेर्छु कि।
ल हुन्छ हो त।
बाबु
ल हुन्छ, म गर्छु त्यो काम। ल ल यहाँ टाउकोमा हात राखिदिनु।
ल ल एकदम यो मेरो खोला नाला सपारिदिनु ल, एकदम भाग्यमानी।
ल हस् भइहाल्छ।
आमा पनि हेर्छु, बुहारी पनि हेर्छु, नाति पनि हेरिरहन्छु क्या फेसबुकमा।
म खतरा मान्छे हो है।
एकदम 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 ठिकठाक पारेर हिँड्नु, कोहीसँग घटी नहुनु हो है।
म खतरा मान्छे हो। ल अवश्य हुन्छ, सगरमाथा भन्दा माथि।
एकदम माथि एकदम सगर कहाँ कहाँ त पुगिसक्यौ।
ल हुन्छ आमा, ल लाग्यो।
अब यहाँ सुन, मन्दिरको भएपछि के मन्दिर बनायो गरे माथि सोम्नीमा पारुहाङ मेरो पिता पुर्खाको नाउँमा 1 लाख पैसा चढाउनु आउँछु होइन।
सुम्नीमा पारुहाङ प्रतिमा। ल
अहिले किन आउनु भनेको सकिनँ कि अब चैत वैशाखमा
कति हो भन्नु? 1 लाख
ए
बिरामी छु।
भन्नु।
हजुर,
हर्क साम्पाङ हातबारो मेरो पिता पुर्खामा 1 लाख पैसा चढाउनु आउँछु ल।
ए ल हुन्छ, हस् हजुर, हस् ल।
एकदम आशीर्वाद यो जनताहरू पनि सबै मेरो आशीर्वाद, मेरो हर्कको कहिले पछि नछोड्नु, अर्कोसम्म अगाडि लग्नु हो है, सबैलाई आशीर्वाद।
ल हुन्छ, ल हुन्छ, हुन्छ आमा, ल लाग्यौँ।
फेरि जिताउँदैनौ भने त फेरि म त काट्छु पो तिमीहरूलाई। हो, हामी यत्रो यत्रो हामी हर्कमा छौँ।
ल एकदमै।
लुसी साह्रो हेप्छ त अनि कति हेप्छ थाहा होला नि तिमीहरूलाई।
उहाँ आमाले चाहिँ सुम्निमा पारुहाङको
त्यसको घन्टीसँगै खिच्छु म।
पार्कमा चाहिँ उहाँ लुसिफरलाई चाहिँ 1 लाख रुपियाँ दिने उहाँले बाचा गर्नुभएको छ।
हो, घन्टीसँगै खिच्छु लुसिफर सुसिफरहरू। यत्रो
कति वर्ष पुग्नुभयो आमा?
भोलि
म नानी 99 सालको कति पुगेँ, कम्ती ज्ञान पनि हराइजान्छ अनि।
ए 83 मेरो बाबासँगैको हुनुहुँदो रहेछ।
एकदम हाम्रो जय घन्टी जय माटो हर्क, हाम्रो हर्क एकदम हिमाल जसरी चुल्ने त्यसरी चुलेर म जय माटो, म
जय माटो कि जय घन्टी आमा?
जय माटो।
बुढी मान्छेको आशीर्वाद है।
ल ल।
फेरि त्यो जिताउन भनिसकेको थिएँ, त्यो भनेर त कुर्छु पो म त। कुर्छु नै, यत्रो दुःख गर्छौँ सबैजनाले, सबैलाई आशीर्वाद। एकदम साथमा छौँ है हर्कको।
आमा, हर्क साम्पाङ कसरी चिन्नुभयो?
अब यी पहिला पहिलादेखि त्यो धारणा बनाउने लेखतिर कसो म
को कहाँको?
होइन, गीत पनि गाएको छ, बसेर बजाउँछ, गीत पनि गाउँछ, म त रुन्छु पनि बाटोमा जय हर्क।
ए रुनुहुन्छ।
ल त्यसो हो, म एकदम खुसी छु। हामी खोटाङ्गे सन्तान हो, एकदम खुसी भएको छु बाबु। ल है, एकदम जय हर्क, ल काठ बचाएर है। एकदम।
आमाको नाम के हो?
मेरो नाम पूर्ण लक्ष्मी कोही राई, पूर्ण लक्ष्मी।
कोयु राई हुनुहुन्छ। पूर्ण लच्छी कोयु राई।
कोही बेला फोन पनि गर न यताबाट।
ए हुन्छ, तपाईँ यो युट्युब हेरिराख्नु हुँदो रहेछ।
म एकदम हेर्छु। यस बेला बिहान बिहान यस बेला निस्क्यो, बिहानभरि रातभरि हेर्छु।
ए
ए हर्क, फेरि कति शत्रु हो, कहाँ भेटे त काट्नु मनपर्छ हौ।
भनेपछि लुसिफरलाई चाहिँ तपाईँको साह्रै रिस उठेको छ है।
हो, लुसिफर त्यो घन्टीहरू त काट्नै लाग्छ होइन। पहिलादेखि हर्कको त भइगयो शत्रु नै, के भयो त्यो जेन्जीहरू कति काट्यो कुट्यो, के के गरे यिनीहरूले, त्यसलाई कसले भोट दिन्छ होइन नानी भन्न त
हजुर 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 हजुर। तपाईँ हिँड्नु सक्नुहुन्छ?
सक्दैन नानी। यहाँदेखि माथि यहाँ पनि नानीहरूले ल्याउँछ।
ए भनेपछि अब अलिक भात धेरै खानुपर्छ अनि अलिक सन्चो भएपछि सुम्निमा पारुहाङ हेर्नु जानुपर्छ है।
ए पारौँ एकदम हुन्छ। मेरो छोरी ज्वाइँ छ, गाडी पठाउँछ नि।
तपाईँ सन्चो भएपछि हामी लिनु आउँछौँ
म 1 लाख पैसा सुम्ने पारिहाङ मेरो पिता पुर्खाउनमा चराउन आउँछु।
लाई। हजुर ल तपाईँ हजुर एकदम खुसी लाग्यो तपाईँ जस्तो बुढी मान्छेले
सके त यस्तै नै आउँथेँ बाबु, सक्दिनँ। खुसी म एकदम, म जय हर्कदेखि कम्ती खुसी छुइनँ, कम्ती खुसी छुइनँ। भगवान्
भोट लाउनु त जानुहुन्छ होला नि?
बोकेर लान्छ नि, किन जान्दिनँ।
ल नगएर हुन्छ होइन?
मेरो छोरी ज्वाइँलाई लगिहाल्छ नि।
नगएर हुन्छ? बुढी मान्छेले एक भोट भए पनि हर्क साम्पाङलाई दिनुपर्छ।
अन्त भुइँ बल्ल बल्ल हाम्रो खोटाङ्गे हाम्रो राई जागेको छ।
हजुर
जय हर्क एकदम जगाउनु, एकदम नै एकदम नै एकदम।
जागेको छ, जगाउनु पर्छ र धेरै माथिसम्म लैजानुपर्छ। आशिष दिनुहोस् है।
तिमीहरू तर कतिकै कमेर हिँड्नुपर्छ है अगाडि पछाडि, अर्कोको अगाडि पछाडि।
हजुर ल तपाईँ त पित्र भएको मान्छे, धेरै आशिष दिनुहोस्।
एकदम म पितर नानी आशिष यहाँ
हर्क साम्पाङ धेरैपल्ट प्रधानमन्त्री होस् र देशको
धेरैपल्ट यहाँदेखि बुढो बाबा चाहिँ छोराले पालो दियोस्।
हजुर देशको सुशासन, देशको नागरिकले राम्रो चेनको निन्द्रा सुत्नु पाओस्।
अनि अनि एकदम पाओस्, शत्रु नलागोस्।
धेरै तपाईँले आशीर्वाद दिनुहोस् है।
शत्रु भनेको पैतालो मुनि मित्र भन्दा पनि शिरमाथि चढाएर हिँडोस् है जहिले पनि।
हजुर हस् त, हामी तपाईँसँग गरेको कुराकानी आजलाई यति नै कुराकानी गर्छौँ।
ल हस् त बाबा, ल ल ल जय माटोहरू, जय हर्क, जय देश।
जय माटो, जय देश। हामी फेरि पनि तपाईँ हाम्रो होस् है भेट।
हस् ल बाबु, ल ल ल ल ल जय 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 माटाहरू।
ल हस्, धन्यवाद।
ल बाटो लाग है, एकदम राम्रो गर है। बुढाबुढीको अर्थ, बुढाबुढीको कहानी सुन।
Thank you, thank you so much. कता हो? यता हो, कता हो? यहाँ चालिदिनुहोस् है। मजाले पुछेर, त्यसैले पुछेर बहिनी फेरि।
भेट भएको थियो थिएन मेयर साहबसँग?
हजुर, भेटघाट त भएको थिएन, तर उहाँको हजुर पूर्व मेयर उहाँको म भिडियोमा लाइक कमेन्ट होइन, र उहाँको म प्रायः सबै भिडियोहरू फुल वाच गरेर होइन, आफूले सक्ने होइन, आफ्नो ठाउँबाट जे होस् फुल सपोर्ट गरि नै रहेको छु।
मेयर भन्दा पनि पूर्व मेयर होइन?
मैले जति पनि मेरो साथीभाइ इष्टमित्र एकदम म अन्तरात्मादेखि उहाँको चाहिँ एकदम फ्यान।
ए भनेपछि समर्थक हुनुहुन्छ तपाईँ?
उहाँको म कतिपय भिडियोहरू हेर्छु होइन, उहाँको भिडियोहरू हेर्दाखेरि मैले मेरो कतिपय होइन भिडियोहरूमा मेरो मन रुएर होइन आफै मेरो आँखाबाट आँसु पनि होइन खसिरहेको हुन्छ। तर म एकदम उहाँको एकदम अन्तरात्माबाट होइन म एकदम खुसी होइन, म उहाँको एकदम फ्यान। अनि मलाई हिजो मेरो दाइ पनि धरानमा बस्नुहुन्छ, हिजो पनि मलाई भर्खरै दाइले चाहिँ होइन फोन गरेर भन्दै हुनुहुन्थ्यो, भाइ यस्तो यस्तो हर्क साम्पाङलाई चाहिँ अब होइन कसरी हुन्छ हामीले सपोर्ट गर्नुपर्छ होइन, उहाँलाई चाहिँ अब कसरी हुन्छ तैँले त्यो गाउँमा वरिपरि एउटा यसो अब एउटा टिम बनाएर हर्क साम्पाङको लागि कसरी अब होइन सहयोग गर्ने अब सकिन्छ त्यो हिसाबले सकभर त्यो एउटा टिम बनाएर सहयोग गर्दा पनि होइन हामीलाई धेरै राम्रो भन्ने खालको सल्लाह सुझाव उहाँले पनि दिनुहुन्छ होइन। तर अब म आफ्नै व्यस्तताको कारणले गर्दाखेरि उहाँलाई भने जस्तो खुलेर सपोर्ट गर्न चाहिँ सकेको छुइनँ। तर म जहाँ पनि अब जस्तै चिया खाने ठाउँ अथवा दुई चारजना साथीभाइ भेला हुने ठाउँ, हरेक ठाउँमा म आफ्नो तरिकाले मेरो साथीभाइ इष्टमित्रहरूलाई चाहिँ होइन आफ्नो व्यक्तिगत तरिकाले सल्लाह सुझावहरू दिन्छु जहाँसम्म लाग्छ होइन। अब यहाँनिर अहिले मैले जति पनि मेरो साथीभाइहरूसँग म सेयर गर्दाखेरि हरेक साथीभाइ इष्टमित्रबाट पोजिटिभ कुराहरू आइरहेछ होइन। त्यही भएर
के कारण, के कामले गर्दा तपाईँ प्रभावित हुनुभयो, मन कसरी छुयो?
अब हुन त अब आजभन्दा अब अगाडि त म नेपाली काङ्ग्रेसमा पनि धेरै हिँडेँ होइन, माओवादीमा पनि हिँड्यो होइन। अब हिँड्न त अब त्यो समयमा अब अलिकति होइन अब साथीभाइको लैलैमा होइन केही कुरा नबुझिकन होइन हिँड्यो होला होइन। तर अहिले आएर बुझ्दै जाँदाखेरि कैयौँ अब त्यस्ता अब नेताहरू जन्मे नेपालमा, कैयौँ प्रधानमन्त्री भए, आखिरी गर्न कसैले केही गरेन। यो क्षेत्रबाट पहिले मनमोहन अधिकारीले पनि जितेको हो होइन, त्यस्तो त्यस्तो मान मान नेताहरूले धेरै यहाँबाट जितेर गए, तर कहिले केही विकास गर्न कसैले सकेनन् पनि होइन। अब हर्क साम्पाङले चाहिँ गर्नु नै हुन्छ भन्ने कुरो चाहिँ होइन अब मलाई पनि त्यो अब कन्फर्म चाहिँ छैन होइन।
के विश्वास छ त? के आधार चाहिँ के छ त? हजुर।
अब किनकि उहाँ भनेको चाहिँ अब देश र जनताको लागि चाहिँ मरिमेट्ने होइन, उहाँलाई अब जस्तै अरूलाई अब कुर्सीको लोभ होइन, अलिकति आफू चाहिँ अब त्यो ठाउँमा पुगेर अब होइन अब शक्तिको सदुपयोग भन्दा पनि ज्यादा दुरुपयोग गरे होइन। तर अब हर्क साम्पाङमा चाहिँ उहाँ चाहिँ अब एउटा श्रम पिता पनि हुनुहुन्छ होइन। उहाँले जुन दुःख गरे अनुसार देशले उहाँबाट चाहिँ केही निकास पाउँछ या देशले केही काँचुली फेर्छ भन्ने चाहिँ मलाई चाहिँ पूर्ण विश्वास छ। किनकि उहाँ अब हामीभन्दा पनि अब सर्वसाधारण भन्दा पनि त्यस्तो हिसाबले हिँडिराख्नु भएको छ। उहाँ सामान्य तरिकाले हिँडेर उहाँ कति होइन धुलो मैलोसँग खेलेर हिँडिराख्नु भएको छ।
सामान्य मान्छे बनेर
अहिलेसम्मको नेपालमा कैयौँ नेताहरू जन्मे, तर उहाँ जस्तो कोही पनि देख्न सकेन पनि। उहाँ चाहिँ अब जे होस् मलाई त्यति आशा छ उहाँले राम्रो जति सक्नुहुन्छ राम्रो गर्नुहुन्छ, तर उहाँबाट नराम्रो भन्ने कुरो चाहिँ केही पनि हुँदैन भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ। त्यही भएर उहाँप्रति चाहिँ मलाई धेरै विश्वास र आशा छ। किनकि अब कैयौँ अब राष्ट्रहरूमा अब कस्ता कस्ता नेता जन्मे, यहाँनिर अब अहिलेसम्म कैयौँ नेताहरूले कैयौँचोटि प्रधानमन्त्री भयो, उहाँहरूले केही गर्न सक्नु नि भएन। एउटै आशा भनेको चाहिँ मलाई चाहिँ अहिलेसम्मको आशा भनेको चाहिँ हर्क साम्पाङ बाहेक अन्य कोही पनि हुनु सक्दैन भन्ने मलाई चाहिँ पूर्ण विश्वास छ।
क्षेत्र नम्बर 1 देखि जित्नुहुन्छ होला त हर्क साम्पाङले?
र कन्फर्म जित्नुहुन्छ, किनकि अब आधारहरू वा अहिलेसम्म यहाँनिर कैयौँ नेताहरूले अब होइन क्यान्डिडेट भएर जितेर फर्केर नि आएनन्।
आधारहरू चाहिँ के छ त कन्फर्म जित्ने आधारहरू?
उहाँमा चाहिँ के छ भने विश्वास अहिले, किनकि मान्छेले पुरानोहरूलाई कैयौँचोटि अवसर मौका यहीँबाट भीमाचार्यले कतिचोटि जिते होइन, जितेर गए फर्केर आएनन् होइन। तर उहाँ भनेको चाहिँ जनतासँग हातेमालो गरेर होइन जनताको घर आँगन दैलोमा हिँड्ने मान्छे हो र उहाँमा त्यही त्यो भएको कारणले पनि मलाई चाहिँ पूर्ण विश्वास छ। र यहाँनिर प्रायः सबै पनि 3 नम्बर बरा नगरपालिका यो 3 1 2 3 4 5 क्षेत्र नम्बर 1 मा पर्छ होइन। जे होस् जहाँसम्म लाग्छ यो हाम्रो वडा नम्बर 3 मा चाहिँ हर्क साम्पाङलाई जे होस् अत्याधिक मतै आउँछ भन्ने चाहिँ एकदम विश्वास छ होइन।
राम्रो भोट जान्छ, राम्रो भोट जान्छ।
अब भने जस्तो नै 100% जस्तो सोचिएको छ त्यस्तो नभए तापनि उहाँमा चाहिँ अलिक ज्यादा मत चाहिँ जान्छ भन्ने मलाई विश्वास छ।
अनि उहाँले त भर्खरै 2 महिना 2.5 महिना भयो श्रम संस्कृति पार्टी खोल्नुभएको, दर्ता गर्नुभएको होइन?
हजुर हजुर हजुर
तर 4 साल 6 साल 8 साल अगाडिदेखिको दलहरूसँग भिड्नुपर्ने हुन्छ होइन?
हजुर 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 एकदम
कहाँको 2 महिना, कहाँको 7 साल 4 सालको कुरा आयो नि त होइन?
हजुर, हजुर यस्तो हजुर, अब जति पुरानोहरूसँग चाहिँ अब नेपाली जनताहरू होइन अब वाक्कदिक्क भएको अवस्था हो र उहाँले छोटो समयमा भए पनि उहाँले चाहिँ राम्रो काम गरेर देखाएकोले गर्दाखेरि जनताहरू चाहिँ उहाँप्रति चाहिँ एकदम आशावादी भएका छन्।
ती मान्छेसँग चाहिँ सिङ जुधाउनलाई चाहिँ गाह्रो होला नि त।
किनकि अब प्राय म कुनै पनि ठाउँतिर यसो दुई चारजना जम्मा भेला भएको ठाउँमा गएर यसो कुरा सुन्छु होइन, उहाँको एकदम हरेक व्यक्तिहरूले पोजिटिभ कुराहरू गरिराख्नु भएको छ होइन। र पुरानो एमाले काङ्ग्रेसहरू त अब कुरै नगरौँ, अब सायद यो 3 नम्बरमा अब पत्ता साफै हुने अवस्था चाहिँ म देख्छु। अब यो घन्टी भन्ने कुरा आउँछ, घन्टीको विषयमा पनि अब होइन, अब जति पनि अब अलिकति बुझ्ने जनताहरू छन् उहाँहरूले अब कतिपयले होइन अब धेरै मजाले अब होइन त्यसरी बुझेका छन् कि यी भनाउँदाहरू चाहिँ अब रवि लामिछाने, अब जस्तै जेनजीको आन्दोलनमा चाहिँ तपाईँको बालेनले होइन जुन तरिकाले उसले प्रस्तुत हुनुपर्ने होइन त्योभन्दा उसले आफ्नो व्यक्तिगत स्वार्थ हेरेर होइन उहाँ अलिकति अब त्यही हिसाबले हिँड्नुभयो त्यो समयमा र जनताहरूले त्यसरी नै मूल्याङ्कन गरेका छन् होइन।
बालेन शाह।
त्यही भएर हर्क साम्पाङको चाहिँ अब फ्यान चाहिँ यहाँनिर पनि धेरै नै छन् होइन। अब जस्तै अहिले भर्खर यहाँ एकजना मेरो मित्र आउनु भएको थियो नडाबाट, उहाँलाई मैले देखेर बोलाउँदाखेरि उहाँ हामी यो वडा नम्बर 3 मा जहिले पनि एमाले जितेको हो होइन स्थानीय चुनावमा। यो अगाडिको स्थानीय चुनावमा त्यही साथी हामीहरू लागि परेर कति 32-33 वर्ष पछाडि पहिलो इतिहास रचेको नेपाली काङ्ग्रेसले यो ठाउँमा, किनकि त्यतिखेर हामी नै मजाले खटेर डटेर खटेर हामीले उहाँहरूलाई जितायौँ होइन, जितायौँ होइन, जित्नुभयो ठिकै छ, अब हामीले नै जितायौँ, हामीले नै विरोध गर्नुपर्ने अवस्था आयो होइन। तर होइन कसैको सपोर्ट गरिँदैन भने विरोध पनि अब नगरौँ, किनकि हिजो सपोर्ट गरियो जिताइयो, अहिले विरोध गर्नु अब कुनै औचित्य लागेन होइन। त्यही भएर अहिले हामी सायद त्यो टिमको युवाहरू जति चाहिँ प्राय 75% चाहिँ काङ्ग्रेसलाई पनि छोडेर अब सायद होइन प्रत्यक्ष रूपमा नभए पनि अप्रत्यक्ष रूपमा भए पनि श्रम संस्कृति पार्टीलाई सपोर्ट गर्नुहुन्छ उहाँहरूले, किनकि हामी बिचमा गफ हुन्छ, भेटघाट हुन्छ, सरसल्लाह हुन्छ होइन। त्यो भेटघाटमा हाम्रो गफ हुँदाखेरि चाहिँ जहाँसम्म लाग्छ होइन हर्क साम्पाङपट्टि सबैजनाको ध्यान केन्द्रित भएको छ होइन। त्यही भएर सुनसरी जिल्ला क्षेत्र नम्बर 1बाट हर्क साम्पाङले जित्नुहुन्छ र उहाँले जित्नु जरुरी पनि छ। उहाँ जस्तो मान्छे सदनमा पुगेर होइन गरिब निमुखा जनताहरूको लागि उहाँले आवाज उठाउनुहुन्छ भन्ने 3 नम्बर वासीहरूलाई चाहिँ एकदम पूर्ण विश्वास छ। त्यही भएर उहाँले जित्नु जरुरी छ। हामीले आफ्नो ठाउँबाट गर्न सक्ने सहयोग हामी एकदम गर्छौँ, किनकि खुलेर हिँड्नु नसक्ने अवस्था छ होइन। अब किनकि सबैको आफ्नो मजबुरी हुन्छ, त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू ढुक्क यति ढुक्क हुनुहोस्, हामी आफ्नो तरिकाले प्रचार प्रसार चाहिँ गरि नै राखेको हुन्छौँ।
गरिराख्नु भएको छ। ए
एकदम यसमा तपाईँहरू ढुक्क भएर बस्नुहोस्, जित सुनिश्चित छ भन्ने मलाई चाहिँ 100% लाग्छ। र अब ठिकै छ, अब हेर्दै जाउँ। अब हाम्रो तपाईँको यो निर्वाचन यो चाहिँ यहाँ भरौली स्कुल हो, त्यो समयमा चाहिँ सायद समय मिलाएर त्यतिखेर चाहिँ खट्ने सम्भावना खट्ने मनसाय छ होइन, हजुरहरूलाई सहयोग गर्न पाऊँ त्यो समयमा भन्ने आशा छ।
ए हुन्छ, हस् हस्, धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद हजुरलाई।
नाम हजुरको?
हस् हस्, मेरो नाम चाहिँ गोपाल राई, हजुर, भरौल वार्ड नम्बर 3।
ए हुन्छ, हस् हस् हुन्छ, हस् हस्।
हस्, धन्यवाद हजुरहरूलाई।
महानुभावहरू, अहिले चाहिँ हामी बरा क्षेत्र भरौला भन्ने ठाउँमा छौँ र यसै गरेर भोट माग्नका लागि घर दैलो कार्यक्रममा।
सुगार चढा टिकोला भोटी चढा केही हुँदैन। मैले आज्ञा दिएँ हुन्छ, बक्साउनको लागि भरे बेलुका आउँछ होइन।
ल लाग्यौँ हामीहरू।
जान चढा न हुन्छ, मैले
ल दिदी लाग्यौँ है हामी। ल ओहो यस्तो छ के, मेरो चाहिँ टिम चाहिँ छ तर लाटा लाटो टिम छ होइन।
हवस् हवस् हजुर।
हो हो, मै लाटा हो नि फेरि, सबभन्दा ठुलो गोप्टे चाहिँ मै हो कि, अनि गोप्टे गोप्टी हिँड्छौँ, बोल्दैन यसो हिँड्ने मात्रै बस्छ। हो त, मै लाटा हो नि त फेरि, त्यसले गर्दा। ल साथी
अब यता।
ए तिमीहरूले यो तिमीहरूले यो स्टिकर, यो पर्चा दिने काम नगर्नु ल, तपाईँहरूले दिने काम नगर्नु ल, म दिन्छु है। मैले दिँदा राम्रो हुन्छ।
हजुर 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 हस्, यही चाहिँ खोजेको मैले सबैभन्दा।
ल हजुर, यो फोटो दिएँ ल।
ल जय जय होस् तपाईँको, जय होस्।
चुनाव चिन्ह माटो छ। यस्तो छ ल।
हामी त होइन, हामीलाई थाहा छ यो भन्ने कुरो थाहा भइसकेको छ।
थाहा छ है।
तपाईँलाई जय गर्न यहाँ हामी विचार गरिआएछौँ।
ल, हजुर।
अब 40 वर्ष हामीले दल फेरि फेरि दिएकै हो होइन, उनीहरूको लागि मात्रै दिएछौँ होइन।
दिएकै हो, हजुर हजुर।
अब देश बनाउने अहिले देखिएको उहाँ नै हो होइन, अब तर माथि पुग्नु
उहाँलाई नै हामीले पनि मन चाहिँ भगवान् मर्जीले भगवान् छन्।
हजुर।
ल एकदमै।
हो, लाटा लाटीको टिम लिएर आउँदैछु है म कता कता हो।
यो माटोमा त
हजुर।
टालेको देख्नुहुन्न, उकाएर यसो चाहिँ गरेर रेडी गरिदिनु।
ए
ठ्याक्कै हामीलाई पठाइदिनु भनेकै ठाउँमा आइपुगेको।
नमस्कार है, नमस्कार सर। सन्चै हुन्छ नि? ल तपाईँलाई पनि सुट गरौँ खै। ल है, चुनाव चिन्ह देखाउँदै हिँडेको है। ल यो है, ल हस्, धन्यवाद, नमस्ते है। चुनाव चिन्ह माटो, मलाई चिन्नुहुन्छ? काम गर्छु है म। ल
फर्स्ट टाइम देखेको, खुसी लाग्यो।
यो फर्स्ट टाइम देखेको?
खुसी लाग्यो।
ल अब मेरो के अरे टिमले गर्दैन काम, मैले नै गर्नुपर्छ। यहाँ राखिदिन्छु ल एउटा सानो। ल हेर्दै बस्नु ल, तर झरिहाल्छ कि। ल ल ल ल, हात मिलाऊ, अलिक अँगालो मारौँ नै।
देश बनाउँ बिग्रेको देशलाई चमक पारौँ।
ल ल, हस् हस्, धन्यवाद। ल ल हस्, धन्यवाद, नमस्ते।
भाइ भने फर्स्ट टाइम देखेको।
फर्स्ट टाइम देखेको।
ए
हजुर, फर्स्ट टाइम देखेको।
एकछिन गीत मारिदिनु त, एकैछिन मारिदिनु, एकछिनमा लाउनु, एकछिनमा लाउनु।
नमस्ते भन्नु नि।
दिदी बहिनीहरू, दिदी बहिनीहरू, बहिनी
उहाँ नै हो हर्क साम्पाङ यसपालिको।
माटो भन्दै चुनावमा उठेको छु। ल श्रम संस्कृति पार्टी, मलाई चिन्नुहुन्छ? ल काम गर्ने मौका दिनु ल, हुन्छ नि। धन्यवाद, शुभ होस्, राम्रो होस् तपाईँको। ल
ल अहिले चाहिँ हामी ठ्याक्कै भरौला भन्ने ठाउँमा छौँ। चुनाव प्रचार प्रसारको क्रममा श्रम संस्कृति पार्टी केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यू सहितको टोली भरौलामा आइसकेको छ, भरात क्षेत्र।
कति मान्छे हौ?
खेती किसानै गर्नुहुन्छ कि विदेशीतिर पनि जानुभएको छ?
होइन, म शिक्षक हो। म स्कुल जानु ढिलो भइसक्यो कि।
शिक्षक। ए ढिलो भइसक्यो।
हजुर हजुर,
तपाईँ शिक्षक हुनुहुन्छ, यहीँ पढाउनुहुन्छ? बोर्डिङमा हो कि सरकारीमा छ?
सरकारीमा हो।
सरकारीमा, त्यसो भने त राम्रै हुन्छ।
ल।
यहाँ हुनुहुन्छ, भोट त पक्कै पनि माग्नुहुन्छ होला नि।
ए
म खोल्नै भएन, म तपाईँलाई सोधिनँ ल।
नमस्कार है सर, सन्चै हुनुहुन्छ हजुर? ल चुनाव चिन्ह माटो। ल
हजुर, यो नलगाइदिनु मलाई।
के नलाउने, जुत्ता लाउने नै।
अँ अँ, टिका लगाएर चाहिँ अर्को हुन्छ।
ए ल चुनाव चिन्ह माटोमा अरूलाई पनि भन्नुहोस् है।
हजुर हजुर,
ल म यति मात्रै भने, धेरै के भन्नु है, बोलिराखेको मान्छे हो है सर।
हस् हस्, हुन्छ, हस्। होइन होइन, हजुर, हस्।